नमस्ते सबैजनामा। यति बेला चाहिँ म चाहिँ आज चाहिँ यो त्रिवेणी घाटमा पनि आएको छु गाइस है। त्रिवेणी घाटमा हामी चाहिँ आज हाम्रो शुद्धोधन गाउँपालिका वार्ड नम्बर 4 फर्सा टिकर मैनैयामा चाहिँ हाम्रो पूर्व मेयर हुनुहुन्छ किशुन चन्द्र चौधरी, उहाँको श्रीमतीको आज देहावसान भएको कारणले गर्दाखेरि हामी चाहिँ यहाँ घाटमा पनि आएका छौँ, त्रिवेणी घाटमा, त्रिवेणी धाममा। र आउने क्रममा मैले यहाँ पक्कै पनि है, किनकि म यहाँ पहिलो पटक आएको हुँदाखेरि मलाई यहाँको यो सम्पूर्ण यो माहौल, यो वातावरण तपाईँलाई देखाउन चाहन्छु है। त्रिवेणी धामको यो एकदम है ठुलो, धेरै नै ठुलो रहेछ नदी यहाँ, त्रिवेणी नदी भन्छन् होला सायद यसलाई है। मलाई पनि त्यति पूर्ण रूपमा सम्पूर्ण जानकारी भएन, तर पनि त्रिवेणी नदी नै भनेको मैले सुनेको थिएँ अघि स्थानीयहरूले पनि यहाँ होइन। तपाईँलाई देखाउन पनि चाहन्छु आज यहाँ यति बेला चाहिँ यो नदी धेरै ठुलो रहेको छ है। हाम्रो चाहिँ दाजुहरूले होइन उता घाटमा आफ्नो कामहरूलाई पनि दिइरहनु भएको छ, तर म चाहिँ यहाँ आज चाहिँ यो यतापट्टिको यो जुन माहौल छ, यो माहौल तपाईँहरूलाई देखाउनको लागि तपाईँहरूलाई पनि होइन यहाँको बारेमा जानकारी, धेरैजनालाई जानकारी हुनसक्छ, धेरैजनालाई जानकारी पनि छ होला, तर म पहिलोचोटि आएको हुनाले चाहिँ मैले चाहिँ यहाँको सम्पूर्ण वरिपरिको यो माहौल वातावरण है खिचेर होइन देखाउने प्रयास पनि गर्दैछु सम्पूर्ण सबैजनालाई है। एकदम धेरै मात्रामा धेरै ठुलो एकदम फैलिएको, उहाँ पारीसम्म अनि यो धेरै तलसम्म गएको छ यो नदी पनि, देख्न सक्नुहुन्छ तपाईँहरू है। धेरै ठुलो यो फैलावटमा एकदम धेरै ठुलो क्षेत्रफलमा पनि रहेको छ। यहाँ चाहिँ यो त्रिवेणी धाम, त्रिवेणी क्षेत्र, त्रिवेणी घाट है, मन्दिरहरू पनि उस्तै है, प्रत्येकका घर घरमा मन्दिरहरू पनि रहेका छन् र डुङ्गाहरू पनि रहेका छन् है। डुङ्गाहरू पनि छन् यतापट्टि, देख्न पनि सक्नुहुन्छ एकदम, उहाँ पनि एकदम जताततै। गाइस, म यति बेला चाहिँ होइन त्रिवेणी धाममा पनि छु, त्रिवेणी घाटमा, जहाँ चाहिँ व्यक्तिहरू होइन घरका परिवारहरू सदस्यहरूको चाहिँ मृत्यु भएपछि होइन यहाँ ल्याउने पनि गरिन्छ, किनकि एकदम पवित्र तीर्थस्थल तीर्थधाम रहेछ यहाँ। यहाँ ल्याएर पक्कै पनि अन्त्येष्टि गर्दाखेरि स्वर्गमा बास हुने होइन धेरै भनाइहरू पनि रहेछ होइन, किनकि जति ठुलो तीर्थस्थलमा ल्यायो त्यति नै धेरै पुण्य अथवा धेरै राम्रो हुने भन्ने पनि हुँदाखेरि व्यक्तिहरूले यति धेरै टाढा पनि लिएर पनि आउने चलन रहेको छ। देख्न सक्नुहुन्छ तपाईँहरू यहाँ चाहिँ है, एकदम नुहाइ धुवाइ पक्कै पनि सम्पूर्ण यहीँ गर्ने कार्य पनि हुँदो रहेछ। मन्दिर पनि रहेको छ र यहाँ शिवजीको मूर्ति पनि देखाउन चाहे तपाईँ सम्पूर्ण सबैजनालाई। धेरै पवित्र स्थल है, ठाउँ ठाउँमा होइन धेरै मन्दिरहरू पनि रहेका छन् यो त्रिवेणी धाममा। म आज यतै पनि आएको छु है। ओम नमः शिवाय। बुवा नमस्कार, कति वर्ष पुरानो हो यो मन्दिर?
अरे बबुआ सब यही देखा है, लिखल बा कई बरस के है, अब यही जरिए बा आपके समझ में।
श्री पञ्चमुखी हनुमान गढी विराट है, देख्न सक्नुहुन्छ। जय श्री राम। हनुमानको पञ्चमुखी हनुमानको मूर्ति पनि देख्न सक्नुहुन्छ तपाईँहरू यहाँ चाहिँ है। हनुमानको विराट मूर्ति एकदम, बजरङबली महाबली सबैको कल्याण गर्नुहोला। ल यहाँ चाहिँ पितृको स्मृतिमा गङ्गा मन्दिर निर्माणकर्ता श्री लीलसिंह गुरुङ भैरवाले बनाउनु पनि भएको रहेछ, एकदम पितृको नाममा देख्न सक्नुहुन्छ गाइस तपाईँहरू। गाइस है, विनय त्रिवेणी गाउँपालिका 6 नम्बर वडा कार्यालय देख्न सक्नुहुन्छ तपाईँहरू। यति बेला त्रिवेणी धाम नवलपरासी बर्दघाट सुस्ता पूर्वमा पनि छु। यहाँ धेरै ठाउँहरू तपाईँलाई देखाइ पनि सकेँ र म यति बेला चाहिँ होइन यो वरिपरिको माहौलमा कहिले पनि आएको थिएन, अनि त्यही भएर पनि म आफू पनि यहाँको होइन दर्शन गर्न हेर्नलाई पनि आइएको छ। हाम्रो उता कार्यक्रम पनि भइरहेको छ होइन, र यता एकछिन खाली भएको समय म यता आएर चाहिँ सम्पूर्ण यताको भिडियो पनि देखाउने मौका पनि यसो होइन पाएको छु। यहाँनिर है तपाईँहरू कहिलेकाहीँ कहीँ कतै बाटो भुलेर कहीँ बस्ने ठाउँ भएन भने थारू धर्मशाला पनि रहेछ यहाँ। तपाईँहरू आएर चाहिँ यहाँ बसोबास पनि गर्न सक्नुहुन्छ है। कहीँ कतै बस्ने ठाउँ भएन भने धर्मशाला पनि रहेको हुँदाखेरि यहाँ आएर बस्ने व्यवस्था पनि छ।